So hello everyone, welcome to my new video. म धीरज कुमार दास फेरि पनि तपाईहरु सामु पोखरा विश्वविद्यालयको एउटा नयाँ अपडेट लिएर आइसकेको छु। यो अपडेट चाहिँ पोखरा विश्वविद्यालयको जुन इन्जिनियरिङ संकाय अन्तर्गत छात्रवृत्ति छनौट प्रक्रियाहरू थियो त्यसमा रहेको छ। अहिले चाहिँ सेकेन्ड लिस्टहरू प्रकाशित भएको छ र उक्त लिस्टहरू कसरी हेर्ने र त्यहाँ के के कुराहरू छ, कसको नाम निस्क्यो कसको निस्केन भन्ने कुरा हेर्नको लागि भिडियो अन्त्यसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथीहरूमा पनि सेयर गरिदिनु होला। उक्त नोटिस हेर्नको लागि सिम्पली तपाईहरुले आफ्नो मोबाइल वा कम्प्युटरमा रहेको वेब ब्राउजर ओपन गर्नुहोला। ओपन गरिसकेपछि पोखरा विश्वविद्यालयमा जानुहोला। वेबसाइटमा जानुभयो भने यहाँ तल पोखरा विश्वविद्यालय स्नातक तह छात्रवृत्ति छनौट परीक्षा सेकेन्ड अवार्डेड लिस्ट प्रकाशन सम्बन्धी सूचना भनेर राखेको छ। यसबाट क्लिक हेरमा जानुहोला। क्लिक हेरमा जानुभयो भने यहाँ फर्स्टमा तपाईहरुको नोटिस छ है। यो नोटिसमा चाहिँ खासमा के भनिएको छ भने 7 महिना 14 गतेसम्म जतिपय विद्यार्थीहरूले आफ्नो भर्ना गराउनु भएन, केही कारणवश होस् या जाने जाने होस्, नगराए बापत चाहिँ सिटहरू बाँकी रह्यो र उक्त सिटमा चाहिँ सेकेन्ड अवार्डेड लिस्ट प्रकाशन गरिएको हो। अब त्यसमा तपाईहरुले एडमिसन गर्नको लागि जुन पोखरा विश्वविद्यालय पत्र दिन्छ हो त्यो पत्र चाहिँ 2 गते मङ्सिर 2 गतेदेखि मङ्सिर 5 गतेभित्र 3 दिनसम्म वितरण हुन्छ। त्यो 3 दिनभित्रमा तपाईहरुले गएर पत्र बुझेर र कुन कलेजमा छ त्यो कलेजमा गएर एडमिसन गराउनु होला। र तपाईहरुले कहिलेसम्म एडमिसन गराउने भन्ने कुरो चाहिँ यहाँ नभएर तपाईले पाउने पत्र हुन्छ नि, हो त्यही पत्रमा लेखिएको हुन्छ है। सो पत्र पनि ध्यान दिएर पढ्नुहोला, कति गतेसम्म तपाईहरुको एडमिसन गराइसक्नु पर्नेछ। यति त भयो। अब यसमा के के एडमिसन गराउनलाई के के चाहिन्छ भन्ने कुरा यहाँ तल राखिएको छ। आफ्नो परिचय खुल्ने नागरिकता प्रवेशपत्र र अनुसूची 2 को सकल प्रमाणपत्र अनिवार्य रूपमा लिएर जानु होला है। यो दुईटा चाहिँ तपाईहरुले अनिवार्य रूपमा लिएर जानु पर्यो। अब यहाँ सेकेन्ड अवार्डेड सिभिल इन्जिनियरिङको हेरौँ है। सिभिल इन्जिनियरिङको एनइसीमा एउटा रह्यो ओपन कोटामा, त्यसै गरी स्कुल अफ इन्जिनियरिङ र यसरी यो धेरै कलेजहरूमा लगभग 26वटा सिट चाहिँ यो सेकेन्ड अवार्डेड लिस्टमा परेको छ। 26जना स्टुडेन्टले चाहिँ सेकेन्ड अवार्डेड लिस्टबाट एडमिसन गराउन पाउनुभयो है। अब यसो चाहिँ हामी फेरि यहाँबाट फेरि ब्याक गएर अर्को जान सक्नुहुन्छ। यो चाहिँ कम्प्युटर इन्जिनियरिङको छ है। कम्प्युटर इन्जिनियरिङमा पनि 17 जनाले फेरि पाउनुभयो है। पोखरा इन्जिनियरिङ कलेज यो सबै तपाईँहरू कलेज कुन कलेज छ भनेर यहीँ तोकिदिएको छ र तपाईँहरूको मार्क्स चाहिँ त्यो कसको नाम निस्क्यो आफ्नो नाम हेर्नुहोला। तपाईँहरूले आफ्नो नाम खोज्नु छ भने रोल नम्बर, यो रोल नम्बर भन्दा पनि आफ्नो मार्क्स अनुसार खोज्नुहोस् है। मार्क्स अनुसार खोज्दा सजिलो र छिटो भेटिन्छ। अब यसपछि तपाईँहरूले तल जानुभयो भने आर्किटेक्चरको पनि लिस्ट आएको छ। आर्किटेक्चरमा एकजनाको नाम निस्केको छ, विपिन प्रसाद जयसवाल मेल, उहाँको चाहिँ 54 मार्क्स ओपन कोटामा कस्मोस म्यानेजमेन्टमै निस्केको छ। अब यसपछि तल जान सक्नुहुन्छ second awarded list of civil and rural engineering, यहाँ एकजनाको नाम रहेको छ। त्यसपछि तल जानुभयो भने इन्जिनियरिङ फर डिप्लोमा भनेर आएको छ नि, हो यसमा पनि एकजनाको नाम निस्केको छ, त्यो पनि एनइसीमै छ है। अब यसै गरी फेरि ब्याक गरेर अर्को जानुभयो भने इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक्स भन्ने छ नि, हो इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सकोमा पनि 8 जनाको जतिको नाम निस्केको छ। अब उहाँहरूको कुन कुन कलेजमा नाम निस्केको छ त्यो कलेजमा गएर एडमिसन गराउनु होला है। त्यसपछि अर्को जानुभयो भने इन्फर्मेसन एन्ड कम्युनिकेसन इन्जिनियरिङ, यसमा एकजनाको नाम निस्केको छ, उहाँको एनसिआइटीमा रहेको छ र आफ्नो एडमिसन गराउनु होला है टाइममै गएर। त्यसै गरी यहाँ जानुभयो भने 5 जनाको नाम यहाँ निस्केको छ। अब तपाईँहरूले आफ्नो नाम हेर्नु र कुन कलेज परेको छ भनेर हेर्नु है। त्यसै यहाँ इन्फर्मेसन टेक्नोलोजी 1 नम्बर एनसिआइटीमै फेरि यहाँ पनि नाम रहेको छ। अब एडमिसन गराउनु होला। एनसिआइटीको त क्लासेसहरू अस्ति धेरै नै भइसक्यो स्टार्ट भएको, 2 हप्ता जति हुन लागिसक्यो है, छिटोभन्दा छिटो गर्नु। यहाँ चाहिँ अब ब्याचलर इन मेकानिकल इन्जिनियरिङ 3वटै कोटा एसओईमै रहेको छ। अब आफ्नो नाम हेरेर छिटोभन्दा छिटो एडमिसन गराउनु होला। त्यसै गरी तल गयो भने यहाँ 2 जनाको नाम निस्केको छ, दुइटैको एसओई हो। यो चाहिँ सफ्टवेयर इन्जिनियरिङको लागि हो है, सफ्टवेयर इन्जिनियरिङको लागि 2 जनाको नाम निस्केको छ। त्यसै गरी ब्याक जानुभयो भने लास्टमा कम्प्युटर एप्लिकेसन भनेर आएको छ नि, हो यसमा पनि तपाईँहरूको लगभग 20 जनाको जतिको नाम निस्केको छ। अब तपाईँहरूले नाम निस्केको आधारमा गएर आफ्नो एडमिसन गराउन सक्नुभयो र एडमिसन गराएर पढ्न स्टार्ट गर्नु होला है। अब चाहिँ ढिलो नगर्नु होला, सकेसम्म छिटो गर्नु, किनकि सबै जसो कलेजहरूमा पढाइ स्टार्ट भइसकेको छ है। ल, आजको नोटिसमा यति नै। थप केही नयाँ कुराहरू आयो भने म फेरि एउटा नयाँ भिडियो लिएर आउने नै छु। आजको लागि म बिदा लिन चाहन्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।